पोल झिकेपछि झन् राम्रो हुन्छ, मान्छेले सब डङ पर्छ। ओह, पहिला न्युरो कस्तो र अहिले न्युरो कति भयो भनेर
तपाईँलाई त्यस्तो लागेको छ कि छैन? किनकि तपाईँ त जन्मिएको हुर्केको हो,
भयो। यहाँ त धेरै राम्रो, हामीले नहुने कुरै छैन नि, हामीलाई पनि अरू नै हुनु पऱ्यो के, विदेशीहरूलाई पर्यटकहरूलाई मान्छे हुनु राम्रो हुनु पऱ्यो।
तपाईँहरूलाई चाहिँ गजबै लागेको छ।
हामीलाई त धेरै राम्रो हो नि त।
बालेनले एउटा युगको परिवर्तन गरिसक्नु भएको छ उहाँले।
युगको परिवर्तन।
हजुर, एउटा युगले चाहिँ अब मागिरहेको छ बालेनको स्वरलाई, हेर्नुहोस् है।
ओहो, अह
अहिलेसम्म नेपालमा यस्तो मान्छे जन्मेको छैन, यति हिम्मतवाला र यति टक्कर लिने मान्छे अहिलेसम्म जन्मेको छैन।
किन सर?
नयाँ जोस नयाँ भिजनका साथ चाहिँ नि हाम्रो बालेनज्यू आउनुभएको छ।
अह
उहाँले गर्न खोजेको कामहरू साह्रै नै राम्रो छ। अघि
यो पुराना पोलहरू हटाएर र केबुललाई अन्डरग्राउन्ड गरिसकेपछि चाहिँ सहरको सौन्दर्यता अत्यन्तै राम्रो हुँदै गइरहेको छ।
त्यत्रो सरकार आएछ महानगरपालिकामा, अहिले एकजनाले केही गरेको छैन, चिनको भाँचेको छैन, यसले गरेर देखायो नि त। ए महानगरपालिकामा यति पावर रहेछ, अहिलेसम्म कसैले पावर रहेछ कसैले थाहा पाए थाहाको छैन, देखाइदियो।
मेयरमा यति पावर रहेछ। 24 वडाले पनि गजबै गरे नि, साथ दियो नि त बालेनलाई
24 मागेको 24 वटाले हो त, मागेको 24 वटा हो।
है।
अरे
भनेको तपाईँहरूको प्रगतिमा यो दल ऊ दल होइन, तपाईँहरूको साथ छ है।
हामी त स्वतन्त्र हो, कोही पार्टी मानेको छैन हामीलाई।
है,
पार्टीमा यो लाग्ने चिजै होइन यो, पार्टीले गरेर यो त देश बिग्रिसक्यो, देखाइदियो नि सबैले।
अब यो फुटपाथमा हिँड्दाखेरि बुढा बुढी बच्चा बच्ची गर्भवती सबैलाई आनन्द होइन सर?
अब सबैले भनिसक्यो, आनन्द भइसक्यो हिँड्ने मान्छेले, बाटोमा मान्छे हिँड्ने मान्छे सबै त्यहाँबाट छ।
के भन्न चाहन्छ?
यति चाँडै यति राम्रो व्यवस्थित र वैज्ञानिक तरिकाबाट चाहिँ जुन नगरवासीहरू 24 नम्बर वडावासीहरूको सुविधाका लागि र बजारमा आउने जुन ग्राहकहरूको लागि चाहिँ बालेन मेयर आदरणीय मेयरज्यूले गर्नुभएको यो अत्यन्त सकारात्मक कामप्रति चाहिँ म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अह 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 दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले हामी न्यु रोडको दृश्य, ताजा दृश्य देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ चौडा फुटपाथ बनाइसकेपछि अहिले न्यु रोडमा धमाधम बिजुलीको पोल काट्ने काम भइरहेको छ। काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरणको सहकार्यमा अहिले पहिलोचोटि यो न्यु रोड क्षेत्रमा नेपाल विद्युत प्राधिकरणले धमाधम यो बिजुलीको पोलहरू काट्दैछ। यसरी यो पोल काटिसकेपछि यो न्यु रोडमा बनेको फुटपाथ एकदमै राम्रो देखिनेछ, राम्रो बन्दैछ। यो चौडा फुटपाथ अनि सबैतिर काहीँ पनि अवरोध नभएको यो पोलविहीन, बिजुलीको तारविहीन, यो इन्टरनेटको तारविहीन हुँदाखेरि कस्तो देखिएला यो न्यु रोड?
एकदम राम्रो देखिएको छ, एकदम सफा क्लिन के तपाईँको होइन।
अह
किनभने हामीले पनि एउटा चाहिँ सफाको लागि हामीले पनि गर्नुपर्छ होइन, उहाँले पनि गरिरहनु भएको छ।
अह
जुन जति पनि भएका छन् नि राम्रै भएको छ नि होइन। उहाँले अब खेलकुदलाई पनि अब सराहनीय रूपमा लिनु भएको छ होइन।
हो, पक्कै पनि
प्रत्येक चिजहरू चाहिँ उहाँले चाहिँ पक्रिनु भएको छ के त, जहाँ समस्या छ उहाँ पुग्नु भएको छ,
पुग्नु भएको छ। जहाँ समस्या त्यहाँ बालेन।
त्यहाँ बालेन आउनु भएको छ हेर्नुहोस् है।
अह
जहाँ जहाँ समस्या छ उहाँ बालेनले चाहिँ गर्नु भएको छ हेर्नुहोस्।
अह अह
म विद्युत प्राधिकरण रतबर वितरण केन्द्रबाट म प्राविधिक हो।
हजुर, अहिले यहाँ के भइरहेछ यो न्यु रोडमा?
यो न्यु रोडमा खास जुन काठमाडौँ महानगरपालिकाले जुन सडक पेटी विस्तार गर्ने क्रममा यो पेटी विस्तार गरेपछि हाम्रो पोलहरू बिचमा परेको थियो।
हजुर हजुर
अनि यो पोलहरू चाहिँ हाम्रो जुन एउटा हाम्रो विद्युत प्राधिकरणको एउटा अन्डरग्राउन्ड प्रोजेक्ट छ काठमाडौँ भ्याली शुद्धिकरणको, त्यो प्रोजेक्टले चाहिँ जुन अन्डरग्राउन्ड गरिसकेपछि यो बाटोमा परेको पोलहरू सबै हटाउने काम भइरहेछ आज हामी त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकासँग समन्वय गरेर कार्य गर्दैछौँ।
हजुर हजुर अह हजुर अह
कुलमान घिसिङज्यूले त भएका सम्पूर्ण मतलब जनशक्तिहरूदेखि लिएर अहिलेको मतलब नयाँ प्रकारको आइडियोलोजीलाई उहाँले जुन मतलब उपयोग गरेर जुन यो नयाँ प्रकारले जुन उहाँले एउटा न्यु रोडमा जुन एक्सपेरिमेन्ट जुन गर्न खोज्नु भएको छ नि, यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ।
सुन्दर फुटपाथ बनेको छ यहाँ। अब काम अन्तिम काम भनेको यो जुन पोलहरू थियो बिचमा पुराना पोलहरू यो हटाउने काम बाँकी थियो, त्यो पनि आज विद्युत प्राधिकरणसँग मिलेर महानगरले गर्दैछ। अब गजबको फुटपाथ बन्ने भयो,
अलि राम्रो, धेरै राम्रो। त्यो एकदम फुटपाथ अब अन्डरग्राउन्डको लाइन राखेर उ गरेको धेरै हामीलाई धेरै सुविधा, पुलकोमा लापरवाही यस्तो फोहोर नहुने भयो, धेरै खुसी लाग्छ।
न्यु रोड बदलिँदैछ
बदलिन्छ, राम्रो छ। खास हुनुपर्छ यस्तो। खास के भने त्यो ठाउँ ठाउँमा पार्किङ गर्दा गुन्डाहरूले खाने, लापरवाह खाने, नेताहरूले उ गर्ने, आफ्नो समस्या गर्न राम्रो होइन नि त्यो।
है। यति एउटा
सर, अहिले काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरण मिलेर धमाधम अहिले पोल काट्ने काम यो न्यु रोड क्षेत्रको जुन नयाँ फुटपाथ बनेको क्षेत्रमा चाहिँ धमाधम पोल काट्ने काम भइरहेको छ। के भन्नुहुन्छ?
यो एकदम राम्रो छ हेर्नुहोस् है।
हजुर,
बालेनले एउटा युगको परिवर्तन गरिसक्नु भएको छ उहाँले।
युगको परिवर्तन।
हजुर, एउटा युगले चाहिँ अब मागिरहेको छ बालेनको स्वरलाई हेर्नुहोस् है।
ओहो, अह हजुर अह अह
उहाँ एउटा युवा हुनुहुन्छ, हामी जस्तै यो युवा हुनुहुन्छ, युवा जोस र जाँगरलाई चाहिँ उहाँले अनवरत रूपमा चाहिँ गर्नुभयो भने हामी उहाँको साथमा छौँ
अह अह के गर्नुभयो र तपाईँको युगको परिवर्तन भयो बालेन शाहले?
होइन। यहाँ अब बेला बेलामा भइरहने जुन चाहिँ अहिले यो सुविधाहरू भइरहेको छ हेर्नुहोस् है, जुन कुराहरू चाहिँ अराजक फैलिएको थियो नि त, त्यसलाई अन्त्य गर्नुभएको छ उहाँले।
अह अह अह
यहाँको रैथाने हो नि त, रैथानेलाई गजब लागेको छ यो ठाउँ
रैथानीको ए एकदम राम्रो, रैथाने मात्रै होइन, बाहिर पनि हिँड्ने मान्छेलाई पनि धेरै खुसी भइरहेछ।
है। अब विशेष गरी अब 100 वर्ष पुरानो यो पोलहरू आज झिकिँदैछ। अब यहाँ जति पनि अलिकति अवरोध भनेको पोलको थियो,
पोलको त्यही पोल झिकेपछि झन् राम्रो हुन्छ, मान्छेले सब डङ पर्छ।
ओ पहिला न्युरो कस्तो छ, अहिले न्युरो कति भयो भनेर
तपाईँलाई त्यस्तो लागेको छ कि छैन? किनकि तपाईँ त जन्मिएको हुर्केको,
भयो। यहाँ त धेरै राम्रो, हामीले नहुने कुरै छैन नि, हामीलाई पनि अरू नै हुनु पऱ्यो के, विदेशीहरूलाई पर्यटकहरूलाई मान्छे हुनु राम्रो हुनु पऱ्यो।
तपाईँहरूलाई चाहिँ गजबै लागेको छ भनेको बालेन शाहले गजबै गरे होइन सर?
हामीलाई त धेरै राम्रो हो नि। गजब, अहिलेसम्म नेपालमा यस्तो मान्छे जन्मेको छैन, जन्मेको छैन।
जन्मेको थिएन, थियो होला। कति वर्ष पुग्नुभयो तपाईँ?
वीरेन्द्र होइन, वीरेन्द्र म भएछ 65 वर्ष, 66 वर्ष
65 वर्षको तपाईँको जीवनकालमा बालेन जस्तो मान्छे देख्नु किन सर?
मान्छे जन्मेको छैन। यति हिम्मतवाला र यति टक्कर लिने मान्छे अहिलेसम्म जन्मेको छैन।
कोसँग हिम्मत गरे, कोसँग टक्कर लिए
लियो नि सर, सरकारसँग टक्कर लियो, अरूसँग कुरै छोड्यो त सरकारसँग प्रधानमन्त्रीसँग टक्कर लिएछ, एकदम राम्रो।
है? लिनु ठिक थियो,
यस्तै हुन अझ दुई चारजना 10जना भयो भने नेपाल विकास कहाँबाट कहाँ पुग्छ, सक्छ।
गर्न सक्छन् बालेनले। त्यस्तो योद्धा हुन्,
10जना उसको टिममा 10जना उभिए पनि जति पनि पुग्छ।
त्यस्तो योद्धा हुन् बालेन
ठाउँ योद्धा माने हुन्छ, यति यो योद्धा नै हो, त्यो मान्नै पर्ने हो।
है। भनेको बालेनले चाहेको अथवा उनले गरेका निर्णयहरू त्यो कार्यान्वयन मात्र गर्ने हो भने नेपाल परिवर्तन हुन्छ।
सबै नेपाल धेरै परिवर्तन हुन्छ। एकजनाले अहिलेसम्म त्यत्रो सरकार आएछ महानगरपालिकामा, अहिले एकजनाले केही गरेको छैन, चिनको भाँचेको छैन, यसले गरेर देखायो नि त। ए महानगरपालिकामा यति पावर रहेछ, अहिलेसम्म कसैले पावर रहेछ कसैले थाहा पाए थाहाको छैन, देखाइदियो।
मेयरमा यति पावर रहेछ। अङ्कल कतिले के भन्छ भने तपाईँ नेवारी समुदायको हुनुहुन्छ, योभन्दा अगाडि केशव स्थापित विद्या सुन्दर साकी उहाँले गरेको छैन भन्नु खोजेन, उहाँले गर्नुभयो तर
हो होइन, गरेको छ, केशव स्थापितले गरेको छ होइन। केशव स्थापित उसलाई पनि छेकबारी पऱ्यो क्या, पार्टीले नै फेरि रोकिदियो क्या। उनीहरू सब पार्टीमा आएको मान्छेहरू ए यो नगर मेरो मान्छे यसो नगर है भनेपछि सक्यो।
हो
नेताहरूले आफ्नो आफ्नो मान्छेलाई उ गर्ने, लापरवाही गर्ने, जे पायो त्यो गर्ने, सरकारी जग्गा बेचेर खाने, हरेक गर्ने, अब अलि राम्रो काम केही पनि नगर्ने, आफ्नो
है। बालेन शाहको ठाउँमा मात्रै अर्को मेयर भएको भए यो सम्भव थियो होला सर?
त्यो थिएन, यो पार्टीको मान्छेले त्यो गरेन अवश्य गरेको राम्रो हो।
बालेनले मात्रै गरे। के गुण त्यस्तो छ बालेनमा जस्तो लाग्छ सर तपाईँहरू आम नागरिक भएर देख्दाखेरि?
अलि भिजन भएको, आफू इन्जिनियर त्यस्तो उसमा पनि भएको, सब भएको हुनाले उसले राम्रो काम साधन गरेर राम्रो छ।
बालेन शाहलाई के भन्ने त ल भन्नु?
बालेनमा यस्तै गरेर जानुहोस्, प्रकृति अर्को चुनावमा पनि उहीँ आउनुहुन्छ, 100% आउँछ।
हो।
अहिले धमाधम काठमाडौँ महानगरपालिकाले यहाँको पोल पनि हटाउँदैछ। पहिले राम्रो फुटपाथ बनायो, अब धमाधम पोल हटाउँदैछ। कस्तो छ यो काम, के भन्नुहुन्छ?
होइन, यो कामको लागि त अब 100मा 100 नै अङ्क हजुरको चाहिँ उ दिनुपर्छ, 100% नै सही हो होइन।
हजुर हजुर
अब हिजोको दिनमा विगतको दिनमै गर्नुपर्ने कामहरू थिए, के कति कारणले गर्दाखेरि रोकिएका थिए त्यो हामीलाई थाहा भएन, त्यो आन्तरिक कुराहरू है, यो प्रशासनिक कुराहरू पनि हुन्छन्।
हजुर हजुर
तर अहिले जुन मतलब जुन काम गरिएको छ यो साह्रै सकारात्मक काम छ होइन।
ओहो, पक्कै पनि। के छ अनि बालेन शाहको कामहरू, महानगरको कामहरू कसरी हेर्नुहुन्छ तपाईँ?
बालेन शाहले अब सहरलाई हराभरा बनाएका छन्। विद्यालयहरूलाई अति राम्रो, सर्वसाधारणहरूको लागि पनि बोर्डिङभन्दा कमका सरकारी विद्यालय छैनन् अहिले, एकदम राम्रा छन् सामुदायिक विद्यालयहरू, त्यस्तो गर्नुभएको छ। स्वास्थ्य उपचारहरू पनि को पहुँच पनि स्थानीय जनताहरूको चाहिँ बढाउँदै लानु भएको छ सरकारी अस्पतालहरूमा र यो स्वास्थ्यलाई सहजीकरण गरिएको छ र पहुँचमा पुर्याइएको छ।
विश्वले तपाईँको जुन यहाँ चाहिँ अब दरबार स्क्वायरदेखि लिएर सम्पूर्ण देवी देवता मठ मन्दिरदेखि लिएर सबै चिज भएको हुनाले गर्दाखेरि यो चिजमा सबैभन्दा पहिला महानगरपालिकाले एउटा होमवर्क के गर्नु पर्थ्यो भने शौचालयको व्यवस्थापन र यो चाहिँ तपाईँको चाहिँ के भन्छ पार्किङको व्यवस्थापन। अब आसपासमा यहाँ घरहरू छैनन् है, यो आजभन्दा झन्डै 80-82 वर्ष अगाडि बनेको सहर हो है, त्यस बेलाको कन्सेप्टको अनुसारले ठिक बनेको थियो, आजको रूपमा चाहिँ यो फेल भयो।
ओहो, पुरानो सहर।
फेल हुनुको पछाडिको कारण किन भन्दा भेहिकलले गर्दाखेरि, किन मान्छे यातायात नभएको मान्छे कमै छन् होइन, ती मान्छेलाई यातायात कहाँ लगेर तपाईँको चाहिँ राख्ने त? अब व्यापार गर्न आउँछन्, घुम्न आउन जान्छन् त गाडी चढेर आउने मान्छेको सङ्ख्या चाहिँ नेपालमा क्रमशः रूपमा बढ्दै गयो र यसको लागि व्यवस्थापन महानगरपालिकाले चाहिँ र राज्य सरकारले चाहिँ मिलेर चाहिँ गरिदियो भनेदेखि चाहिँ हामी साह्रै खुसी हुने थियो।